नमस्ते हजुरहरूलाई। आज चाहिँ हामी बुद्ध शान्ति चारको सिमसारमा जाँदैछौँ। हजुरहरूले भिडियो हेरिदिनु होला कन्टिन्यू। हामी नवज्योति सामुदायिक सिमसारतिर लाग्दैछौँ। मोबाइल घरदेखि हिँड्ने है सिमसार घुम्न। अब कन्टेन्ट खोज्दै हिँड्दैछु म आज भोलि। के गर्नु यार, आफूलाई गाह्रो छ। यो अहिले सिधै बाटो जान्छ कि यता सामुदायिक वनबाट घुमेर जान्छ? सामुदायिकबाट जाँदैन, यो सिधै जाँदैन। यो बाटो चाहिँ निकाल्नु पर्ने है यिनीहरूले। यो चाहिँ मेरो गाउँ हो साथीहरू है, मेरो घर गाउँ। तलतिर चोक, माथितिर चोक। हेर्नु, सबैलाई धेरै धेरै माया पिरती छ है। हजुरहरूले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। भाले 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 खाइन्छ कि क्या हो? चाहिँ मेरो घर गाउँ, हाम्रो सामुदायिक वन आयो। यहाँ चाहिँ टक्क सामुदायिक वन छ है, नवज्योति सामुदायिक वन। हरियो वन नेपालको धन, के गर्ने यस्तै छ। हाम्रो यात्रा अब यो सिमसार जाने बाटो, हाम्रो नर्सरी प्रगति धेरै भइसकेको छ साथीहरू आजभोलि। खै तर मान्छे छैन जस्तो छ है। के भन्छ यो विषयमा, मान्छे छैन क्या होइन? यो चिसो मौसमले गर्दा रहेछ होइन प्रायः। अब ल फुटबल ग्राउन्ड पर घुमाएर आउँ है। त्यो हाम्रो नयाँ अहिले त फुटबल ग्राउन्ड पनि बनाएर रहेछ। बाइक पनि आउनु त आएको रहेछ त्यहाँ, कसको रहेछ पनि। यही सिमसार चाहिँ आइपुग्यो होइन। अब झ्याप्प तरिकाले चौतारा दोकान खोलेर रहेछ त्यहाँ आज। कसको दोकान हो त्यो? ल यो सिमसारको वरिपरिको हाम्रो भ्यू है। हामी यसो सिमसार वरिपरि एकचोटि मोटरबाट खिचेर अनि यो हाम्रो आजभोलि नयाँ ग्राउन्ड बनाउनु भएको रहेछ साथीहरूले, फुटबल ग्राउन्ड पनि। हेर्नुहोस् त ल,
झर्ने ठाउँ छैन होला है।
किन नहुने सिमसार। यता सिमसार हेर्नु त, सिमसार हाम्रो सिमसार हेर्नु साथीहरू, एक राउन्ड लगाइदिउँ ल सिमसार वरिपरि। तल पनि हाम्रो के तल पिकनिक खाइरहेछ क्या स्कुटीमा, जाउँ त। सम्बन्ध जोडी खाँदैछौ पिकनिक। ल है ल वरिपरि एकचोटि यता तल पनि हाम्रो सिमसार, अर्को सिमसार बन्दैछ यहाँ। ओहो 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 ए ल है, सिमसार वरिपरि एक राउन्ड हान्दैछौँ ल हामी। यता सिमसार देखाइदिनु पर्यो है प्यारी, हेर्नुहोस् त। यहाँ हामीले बोट ल्याउने योजना पनि बनाउँदैछ है साथीहरू। इच्छा हुँदै हुन्छ भने यसो साथीहरूले, कसै साथीहरू यहाँ हेर्नुहोस् है, कसैको बुवा बाजे खस्याएछ भने नाममा चौताराहरू बनाउन सक्नुहुन्छ है यो ठाउँमा, अनुमति लिएर। तपाईँहरूलाई रहर छ भने है। यो चाहिँ हाम्रो बुद्ध शान्ति चार पर्छ होइन। अब हामी आइसक्यौँ साथीहरू, हजुरहरूलाई पुरा घुमाउनेछौँ। नमस्ते नमस्ते, let's go साथीहरू। यो पुल चाहिँ एकदम डेन्जर पुल छ यहाँको, बजेट कममा बनेको पुल भएको कारणले यो हिँड्न पनि डरलाग्दो है। ल आउनुहोस् त, अब हामी जाँदैछौँ। जङ्गलको भ्युजहरू हेर्नुहोस्, यति रमाइलो वातावरण, सुनसान, पिस मनपर्नेलाई चाहिँ यहाँ एकदम ठिक छ है। Peaceful video. Come wife, हात समाउनु, हात समाएर जानु पऱ्यो नि। मेरो बुढी त डराउँछ नि यस्तो यस्तो कच्ची पुलतिर हिँड्न चाहिँ, फेरि खङ्लङ्गै खस्यो भने त फेरि बिजोग हुन्छ।
छोड्छु।
नेक्स्ट टाइम जाँदैछ बुढी मात्रै लाग्यो।
रिङ्गटा लाग्यो रे बाँसको पुल हिँड्दा पनि।
हे भगवान्।
खै समाउनु पर्छ, मलाई समाउनु पर्छ। भित्र यता समातेर आउने।
तपाईँसँग हिँड्नु नि मोटो मोटो लड्यौँ भने।
लड्दैन। छिटै छिटै बजेट आउँदैछ यसको। ल यहाँ चाहिँ चौताराहरू रहेछ हो। 4 नम्बर कासिमसार सिलामसाकमा। ल हेर्नुहोस् त यहाँ सबले अब यो भिडियो हेरेर सब्सक्राइब गरिदिनुहोस् है। यसो कन्टेन्ट हेर्नु न यहाँ टक्कै मासुहरू पोलेर खान पनि मिल्छ है साथीहरू। जब कोही साथीहरू हुनुहुन्छ भने हाम्रो सिरिजङ्गाको मूर्ति राख्नु भएको छ उहाँले। यहाँ हेर्नुहोस् त यसरी कस्तो दामी चौतारा बनाइदिनु भएको छ। कसै समाजसेवी साथीहरू हुनुहुन्छ भने उहाँहरूले गरिदिनुहुन्छ आफ्नो बुवा नाम मम्मीको नाममा। को रहेछ यो ज्ञानबहादुर लिम्बू भनेको?
बहिनीले यस्तै भनेको होला, बाउआमाको बनाइदिनु।
कहाँ यहीँ? खै कहिले हो अब त्यो चिजहरू भन्नु नहुने। हौ तल पिकनिक पो भइरहेछ त। केटाहरू त के गर्दैछन्, पुरा मासु पोलेर खाइरहेछन् कि क्या होइन? हाम्रो त फेरि पुरा जुमिङ भइदिइहाल्छ क्या। ल हाम्रो सिरिजङ्गाको भिडियो छ है साथीहरू, सबैले यसो हेर्नुहोस् त। हाम्रा पुर्खाले पुर्खा भनेर चिनिएको उहाँको चाहिँ यो मूर्ति यहाँ छ है, उहाँको शालिग भनौँ न होइन। ल साथीहरूलाई धेरै माया गरिदिनु होला है साथीहरू। ल मेरो भ्लगलाई सबैले माया गरिदिनुहोस् ल। बुद्ध शान्ति 4 सिमसार है साथीहरू। यो चाहिँ विकास हुँदैछ, फुटबल ग्राउन्डहरू बन्दैछ, बिस्तारै विकासको बाटो छ। तर यसमा पनि अलिकति चाहिँ हात चाहिँ लाउनु पर्ने रहेछ क्या, सबैजनाले मिलोमाटो गरेर गऱ्यो भने चाहिँ छिटो हुन्छ। यसमा अलिकति समस्या चाहिँ मैले यो पुलमा देखेँ। यो पुललाई हल्का अब साथीहरू गाउँठाउँ मिलेर बजेट पैसा उठाएर सङ्कलन गरेर पनि गर्न सकिने रहेछ। अनि कमी दुईवटा जस्तो बोट देखेँ। अनि यहाँ यसो लाइन इलेक्ट्रिक जोडेर वाटरफल बनाउनु पर्ने हो क्या। यो पानीलाई हल्का फेरि फ्यालेर नयाँ पानी पनि हाल्ने गर्नुपर्ने हो क्या। अनि माछाहरू हाल्नुपर्ने हो नि त। त्यो भयो भने चाहिँ रमाइलो देख्छ होइन। अनि त यो खै खासै नराम्रो त होइन, ठाउँ त राम्रै हो। त्यही पनि यहाँनिर माछा टन्नै होला है। हाँ हेर्नु त यो मूर्तिलाई म 3x 5x 10x 20x पुरै म हाम्रो सिरिजङ्गाको मूर्ति ल्याइदिन्छु त। ल ल है साथीहरू, माया गरिदिनुहोस् है भिडियोलाई। ल यसरी साथीहरू कसै भन्दै अघि पनि भन्दै थिएँ, इच्छा हुने साथीहरू हुनुहुन्छ भने, बुद्ध शान्तिवासीहरू हुनुहुन्छ भने सल्लाह गरेर आफ्नो बुबा मम्मीको यसरी चौतारा बनाउन चाहनुहुन्छ भने चाहिँ यहाँ छ है। टेकमाया लिम्बू हुनुहुँदो रहेछ, स्वर्गीय टेकमाया लिम्बू, लाबुङ बलबहादुर लिम्बू साउदेन यसरी बनाउन सक्नुहुन्छ। ठक्कै यो चाहिँ एउटा यहाँ सहयोग गरे जस्तो पनि भयो होइन। अनि एउटा यो ठाउँ अनुसार यसो हामीले अझै विकास पनि गर्दै जानुपर्छ भन्ने हो। यहाँ अवश्य राम्रो हुन्छ एक दिन। यहाँ खानेपानीको पनि व्यवस्था गर्नुभएको छ, तर यो पानीले पो काम गर्छ कि गर्दैन भन्ने कुरो हो, गर्दो रहेछ। खानेपानीको पनि व्यवस्थाहरू गरिदिनु भएको छ।
यहाँनिर हो, यहाँ दोकानहरू छ है साथीहरू है, दोकान छ त्यहाँनिर होइन। म सोचेको थिएँ आजभोलि दोकान छैन होला भनेर, तर रहेछ। ल साथीहरू सबैजनालाई यो हाम्रो सिमसारको भ्रमणहरू गरिसक्यौँ आएर होइन, घरदेखि नजिकै भएको कारणले, यो मेरो स्थानीय ठाउँ भएको कारणले। स्वर्गीय बुद्धमाया तुम्याङ इदुङ्गोको हुनुहुँदो रहेछ चौतारा। ल साथीहरू, नेक्स्ट भ्लगमा हामी फेरि भेट्नेछौँ। अहिले चाहिँ हाम्रो यो सिमसारको यात्रा यहीँ नै सकेको छ। सबैजनालाई धेरै धेरै माया हजुरहरूलाई। फेरि अर्को भ्लग, सानो यस्तै भ्लगतिर भेट्दै जाउँला अनि कुरो गर्दै जाउँला है। ल साथीहरू, सबजना साथीहरूलाई दर्शन नमस्ते, बाई साथीहरू, thank you for watching.